हामी केही साथीभाइहरू चिया पिउँदै गर्दा एउटा साथीले भनेको यो लाइन मलाई असाध्यै सुन्दर लाग्यो, मेरो मनलाई कता कता छोयो र मलाई वास्तविक पनि लाग्यो। म तपाईँलाई बताउँदैछु। उसले भनेको थियो कि बिरुवा र मन उस्तै उस्तै हो। सुन्नुहोस् है, बिरुवा र मन उस्तै उस्तै हो, बेवास्ता गरे दुवै मर्दै जान्छ। यो शब्द सुन्दा सामान्य लाग्छ, यो शब्दको भाव बडो गहिरो छ, गम्भीर छ। यो शब्दलाई यसो गहिरेर सोच्नुहोस् त। एउटा बिरुवालाई हामीले समयमा मलजल गरेनौँ, पानी हालेनौँ, त्यसको संरक्षण गरेनौँ, त्यसलाई दैनिक रूपमा हामीले केयर गरेनौँ भने त्यो बिरुवा के हुन्छ? मर्दै जान्छ। बिरुवालाई पनि जल चाहिन्छ, मल चाहिन्छ, त्यसै त बिरुवा फल्दैन, फुल्दैन। एउटा फुल फुलेको देख्छौँ, त्यसको सुगन्ध हामी आहा भन्छौँ, तर त्यो सुगन्ध दिनुभन्दा अगाडि त्यो फुलको सङ्घर्ष, त्यो मालिकको सङ्घर्ष, त्यो फुललाई सुगन्धमय बनाउन्जेलसम्मको लागि एउटा मालीले गरेको, त्यो हुर्काउने बिरुवा हुर्काउनेले गरेको मेहनतलाई हामी नजरअन्दाज गर्छौँ। वास्तवमा एउटा फुल बास्नादार, एउटा फुल सुन्दर देखिनको निमित्त त्यहाँ धेरै कुराहरू आवश्यकता पर्दछ। मैले तपाईँलाई यी सबै कुराहरू भनिराख्नु पर्दैन। बिरुवा त्यसै गरी मन पनि के हो भने, मनलाई पनि व्यवस्था गर्दै गइयो भने मन मर्छ। मन मरिसके पछाडि त्यो मनलाई पहिलाकै अवस्थामा ल्याउनको लागि, पहिलाकै अवस्थामा तपाईँले चाहनुभयो भने पनि त्यो असम्भव हुन्छ। मन मरेपछि हामी कति साथीभाइहरूले भनेको सुन्छौँ नि, कति आफन्तहरूले भनेको सुन्छौँ, मलाई त ऊप्रति साह्रै मन मरेको छ, उसले यतिसम्म गर्यो, मैले यतिसम्म सहेँ, उसको कारणले मेरो जीवनमा के के भयो, या आज त मेरो मनै मर्या छ, यो विषयमा त कुरै नगर है साथी हो, उसको विषयमा मेरो अगाडि एक शब्द पनि नबोल, उसको कारणले गर्दा मेरो जीवनमा कति कुराहरू भएका छन्, मेरो मन कम्ता दुखिया छ, मेरो मन त साँच्चै भन्ने हो भने मन मरेको छ। यो धेरै व्यक्तिहरूले भनेको आफन्तहरूलाई लिएर, आफ्नो नजिकको मान्छेहरूलाई लिएर कुनै दिन ती व्यक्तिहरू जीवनको अमूल्य सम्पत्ति जस्ता थिए, आज तिनै व्यक्तिको विषयमा यस्ता कुराहरू भनेको हामीले सुनि नै रहेका हुन्छौँ। यसको तात्पर्य के हो भने, जब मान्छेले कसैको मन दुखाउँछ, एक पटक होइन पटक पटक दुखाउँछ, र एक दिन यस्तो समय आउँछ सहनै नसकिने, उसको अनुहार पनि हेर्न मन नलाग्ने, उसको कुरा पनि सुन्न मन नलाग्ने अवस्था आउँछ। र त्यति बेला उसले जति नै कुरा गरे पनि आफ्नो मन ऊप्रति लाग्दै लाग्दैन है। आज सम्बन्धहरू यही कारणले बिग्रेका छन्, दाजुभाइको सम्बन्ध यही कारणले बिग्रेका छन्, दिदीबहिनीका सम्बन्ध यही कारणले बिग्रेका छन्, होइन, साथीभाइहरूको सम्बन्ध यही कारणले बिग्रेका छन्, श्रीमान श्रीमती बीचको सम्बन्ध होस् या कुनै पनि सम्बन्धमा दरार उत्पन्न हुने कारण के हो भने, जब एकले अर्कोको भावनालाई कदर गरिँदैन, जब एकले अर्कोको भावनाको सम्मान गरिँदैन, होइन, उसलाई पनि मैले केही भने भने उसको मन दुख्छ, मेरो एउटा नराम्रो व्यवहारले उसको मन मर्न सक्छ भन्ने खालको जुन भाव व्यक्तिमा आउन छोड्छ, आउँदैन, जानी जानी ल्याउने कोसिस गरिँदैन, तब सम्बन्धमा दरार उत्पन्न हुन्छ आदरणीय मन है। मैले सुरुमा पनि भने, मेरो साथीले भनेको यो लाइन पनि तपाईँलाई सुनाएँ, बिरुवा र मन उस्तै उस्तै हुन्, बेवास्ता गरे मर्दै जान्छ है। बिरुवालाई पनि संरक्षण गरिएन भने, मलजल गरिएन भने मर्छ भने सम्बन्धमा पनि के हुन्छ अथवा मन पनि के हुन्छ, कसैले बारम्बार मनप्रति मनसँग खेलवाड गरिराखेको छ, होइन, तपाईँलाई पटक पटक प्रहार गरिराखेको छ भने अवश्य पनि एक दिन मन मर्छ र त्यो मरिसकेको मन फर्किनको लागि बडो मुस्किल हुन्छ, असम्भव नै हुन्छ भनौँ। बोल्न त बोलिन्छ, कुरा पनि गरिन्छ, तर भित्र मनदेखि भावना जागृत हुँदैन भने त्यो बोल्नु, सँगै रहनु, होइन, एउटै कोठामा बस्नु, एउटै किचनमा खानुले पनि कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। म तपाईँलाई के भन्छु भने, भिडियोको अन्तिम अन्तिममा पनि छु, मेरो तपाईँलाई अनुरोध के हो भने, तपाईँ पनि जीवनमा केही व्यक्तिहरूसँग नजिक हुनुहुन्छ, होइन, यदि त्यस्तो अवस्थामा ती व्यक्तिहरूसँग नजिक रहिरहँदाखेरि तपाईँले उनीहरूको भावनाको कदर गर्नुहोस्, उनीहरूको फिलिङ्सलाई चाहिँ सम्मान गर्नुहोस्। मैले यो गर्दै गर्दा मेरो यो सानो हरकतले, मेरो यो सानो व्यवहारले, मेरो यो सानो स्वभावले कतै ऊ व्यक्ति मसँग टाढा हुने त होइन। मैले गरिरहेको व्यवहार यदि साँच्चै मैले उसलाई गर्दाखेरि मलाई ठिक ठिकै लागेको छ भने उसले यही व्यवहार मलाई गर्यो भने चाहिँ कस्तो लाग्छ भनेर यदि सोच्ने हो भने तपाईँले जीवनमा गल्ती गर्नुहुन्छ जस्तो लाग्दैन सम्बन्धमा है। हामी आफूलाई परे चाहिँ भयङ्कर ठुलो मान्छौँ, तर त्यही कुरा अरूलाई गरिदिँदा चाहिँ के हुन्छ, हामी त्यो कुरालाई सामान्य रूपमा लिन्छौँ। त्यसैले मन सबैको एउटै हो। तपाईँको मन पनि दुख्छ, मेरो मन पनि दुख्छ। तपाईँलाई कसैले नराम्रो भन्दा ओहो भने जस्तो लाग्छ होइन, मलाई पनि त्यस्तै लाग्छ। सबैको मन एउटै हो। मन नाजुक छ, सानो कुरामा पनि फुरुङ्ग भइदिन्छ। सानो स्वभाव, सानो तपाईँले गरेको केही व्यवहारहरूले पनि मन दुखी भइदिन्छ, सारा संसारै खसे जस्तो लाग्छ। ओहो नि, मैले त उसको लागि यति धेरै गरेको थिएँ, यति सारा चिजहरू मैले उसका लागि भनेर म दिनरात खटिरहेको थिएँ, मैले उसका खुसीको निमित्त मैले कतिसम्म कुरा गरेको थिएँ, फलानु फलानुसँग झगडा गरेको थिएँ, तर आज त म गलत रहेछु भन्ने भान हुन्छ। र सबैभन्दा दुखी मान्छे कति बेला हुन्छ भने जब मन दुख्छ त्यति बेला मान्छे दुखी हुन्छ है। धन सम्पत्ति भने कमाइन्छ, गुमे पनि फेरि कमाउन सकिन्छ, तर तपाईँले कसैको मन दुखाउनु भएको छ र पटक पटक उनीहरूलाई रुवाउनु भएको छ भने ती व्यक्तिहरूलाई जीवनमा फेरि फर्काउनको लागि एकपटक गइसके पछाडि फर्काउन कठिन हुन्छ। त्यसैले सबैलाई सम्मान गरौँ, माया गरौँ। कसैलाई केही व्यवहार गर्दाखेरि सोचेर सम्झेर व्यवहार गर्ने गरौँ। सानो कारणले पनि तपाईँको सम्बन्ध बिग्रन सक्छ। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढौँ। यस्ता घटनाहरू, यस्ता कुराहरू तपाईँको जीवनमा यदि मेल खायो होइन, ओहो मेरो जीवनमा पनि यस्तो भइराखेको थियो भन्ने जस्तो लाग्छ भने प्लिज यो भिडियोलाई अझै सेयर गर्नुहोला है त। नमस्कार।